नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई अफिसर क्याडेटको आईक्यू एक्जामको लागि चाहिँ केही क्वेसनहरू गराउन गइरहेको छु। क्वेसन चाहिँ सिरिज टेस्टबाट चाहिँ तपाईहरुलाई क्वेसनहरू हुन्छ। अनि तपाईहरुको आईक्यू भनेको फर्स्ट एक्जाम हो अफिसर क्याडेटको, एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि 60 वटा क्वेसन हुन्छ र तपाईसँग टाइम भनेको 30 मिनेट हुन्छ। भनेपछि एउटा क्वेसन सल्भ गर्नको लागि कति टाइम छ त? 30 सेकेन्ड टाइम छ है। यदि तपाईले सबै क्वेसन एटेम्प्ट गर्छु भनेर सोच्नु भएको छ भने एउटा क्वेसन सल्भ गर्नको लागि जम्मा 30 सेकेन्ड छ। मैले तपाईहरुको लागि भनेर यहाँनिर 10 वटा क्वेसन लिएर आएको छु सिरिजबाट। 10 वटा क्वेसन छ। त्यो क्वेसनहरू म तपाईहरुलाई कसरी सल्भ गर्ने, छिटो कसरी सल्भ गर्ने, दिमाग कसरी लगाउने भन्ने कुरा सिकाउन गइरहेको छु है। अब सुरु गरौँ। सबभन्दा फर्स्ट नम्बर क्वेसन 1 नम्बरमा के छ त भन्दा WFB TGD QHG त्यसपछि के आउँछ भनेर चाहिँ छ है। अब यस्तो क्वेसन हेर्नुहुन्छ भने चाहिँ तपाईहरुको यो सुरुमा गर्दाखेरि कि त एउटा मात्रै भएको यस्तो खालको ए एन्सर भइदिइहाल्छ कि भने यो यन तिनटा भएकोबाट एउटा एउटा खालको चाहिँ हुन्छ। हेर्नुहोस् है, कि त यो हुन्छ कि त यो एन्सर हुन्छ। अब सुरुमा एउटा चेक गरेर यो परिहाल्यो भने अरू केही पनि हेर्नु परेको छैन, डाइरेक्ट ठिक लगाइदियो, सक्यो है। एकचोटि त्यही भएर फर्स्टकोलाई चेक गरौँ है। डब्लु पछि टी पछि क्यू, यसरी सुरु सुरुको हेर्नुपर्छ। यस्तो खालको क्वेसन आयो भने चाहिँ सुरु सुरुको हेर्ने, यो सेकेन्डको सेकेन्ड सेकेन्ड हेर्ने, थर्डको थर्ड थर्ड हेर्ने, यस्तो खालको चाहिँ दिमागमा राख्नु पर्यो। अब यतापट्टि हेर्नुहुन्छ भने टी पछि डब्लु आइरहेको छ होइन, T S T T U V W कतिमा आउँछ त? यतापट्टि गर्दाखेरि 3मा आउँछ है, फर्स्टको 3मा आउँछ। अब यो हेर्नुहुन्छ भने यतापट्टि पनि यसरी 3मा छ क्यू आर एस टी, भनेपछि यतापट्टि अभियसली यन हुने भयो हैन, एमएन ओपी क्यू 3मा आउँछ है। यसरी चाहिँ तपाईको 3 3 3 भइरहेछ। भनेपछि तपाईको एउटा अप्सन यो त तपाईको अप्सनबाट सुरुमै हटिहाल्यो, अप्सनको हामीले सोच्नु पर्ने नै छैन। एफ पछि जी एच त्यसपछि आई, अब यो र योमा त अब थाहा पाइहाल्नुभयो, यो पनि अप्सन छैन। अब यो र योमा एउटा अप्सन हो। त्यसो भए अब फेरि लास्टको बीवाला चेक गरौँ है त, बीवाला चेक गरौँ। बी पछि डी, बी सी डी भनेपछि 2 सी डी, त्यसपछि EFG 3 H I J K, यो चाहिँ 4ले बढ्नु पर्यो, अगाडि 4ले बढ्नु पर्यो। जी एच I J के भनेपछि यहाँनिर के आउनु पर्यो, एन I के अप्सनमा यो भयो। यसरी तपाईँले एलिमिनेटतिर गर्नतिर अगाडि बढ्नु पर्यो क्या। तपाईँहरूको के भइदिन्छ भन्दा कहिलेकाहीँ चाहिँ ठ्याक्कै देखिहाल्ने खालको अप्सन हुन्छ, अहिले सल्भ गर्दै गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ है। यो 1 नम्बरको क्वेसन भयो जसको एन्सर चाहिँ एनआइके रहेछ है त। अब सम्भवतः यस्तो खाले क्वेसनमा यो दुइटामा एउटा एन्सर हुन्छ क्या है। तपाईँले भ्याउँदै भ्याउनु भएन, अलिकति ढिलै हुने जस्तो अवस्था आयो भने यो दुइटामा एउटा ठिक लगाइदिँदाखेरि मिल्न सक्ने चान्सेस धेरै हुन्छ। यस्तो दुइटा यस्तो खालको अप्सन आइदियो भने चाहिँ मिल्न सक्ने चान्सेस अलिकति धेरै हुन्छ। तर यतापट्टि यच यच पनि छ, त्यही भएर यसको पनि केही चान्सेसहरू चाहिँ छ भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है। ए पछि जी कतिमा आइरहेछ त? A B C D E F G 6मा आइरहेछ, 6मा, 6 पछि यो कतिमा छ त? जी एच I J K L M, यो पनि 6मा, यम पछि यतापट्टि पनि अभियसली 6मै आउँछ। एम एन ओ P Q R S, मैले भनेँ नि यो र योमा एउटा अप्सन हुन्छ भनेर है, भनेपछि यहाँनिर यस। अब यो हेरौँ, जेड पछि टी कतिमा आइरहेछ, एम कतिमा आइरहेछ। अब यो अभियसली पनि के छ त भन्दाखेरि यतापट्टि बढिरहेको थियो, अब घट्ने खालको चाहिँ हुनसक्छ। यतापट्टिबाट चाहिँ यता आउनु चेक गर्नु पर्यो हामीले। पहिला सुरु यम पछि टी कतिमा आइरहेछ त्यो हेरौँ है। O P Q R S T 6ले नै रहेछ। अब धेरै केही पनि हेर्नु पर्दैन, यो पनि 6ले नै बढ्छ है, 6ले नै बढ्छ। T S T U V W X Y Z 6ले नै बढ्छ क्या। अब यतापट्टिको पनि 6ले नै बढ्ने भयो। भनेपछि यचबाट नाप गर्ने हो भने यच I J K L M N भनेपछि के रहेछ त अप्सन त? यस यच। यच हेरौँ है, यचबाट गर्ने हो भने यच I J K L M N ठ्याक्कै 6ले भइरहेछ है। यसरी चाहिँ हाम्रो अप्सन के भयो त? यस यच चाहिँ करेक्ट अप्सन भयो। यो क्वेसनमा हेर्नुहोस् है, अब एक एउटा दिएको छ, यो त अब सजिलै हुन्छ। योसँगको यो रिलेसन के छ, योसँगको यो रिलेसन के छ, योसँगको यो रिलेसन के छ, ठ्याक्क बुझ्यो, केही पनि छैन। एच I 1ले बढिरहेछ, I जे के 2ले बढिरहेछ, के एल एम एन 3ले बढिरहेछ। अब यो अभियसली पनि 4ले बढ्नेवाला छ। एम एन ओ P Q R भनेपछि यसमा के आउँछ त? आर आउँछ, जुन चाहिँ 4ले बढ्छ। Option are. कति सजिलो रहेछ हेर्नुहोस् त।
H I K N R. यसरी चाहिँ सुरुमा एकले बढ्यो, दुईले बढ्यो, तिनले बढ्यो, चारले बढ्यो। हेर्नुहोस् है, धेरै सजिलो छ है, तपाईँहरूले अलिकति प्र्याक्टिस गर्नुहुन्छ भने मजाले गर्न सक्नुहुन्छ। ल, तपाईँहरू कमेन्ट पनि गर्नुहोस् है, आफैले यो भिडियोलाई पज पनि गर्नुहोस् अनि एकचोटि हेर्नुहोस् पनि, आफैले निकाल्न सक्नुहुन्छ कि सक्नु हुँदैन त्यो पनि ट्राई गर्नु है। अब हेर्नु है, जेड पछि यस है, यो र योको रिलेसन, यो र योको रिलेसन, योको रिलेसन, यस्तो खालको लामो क्वेसन दिन्छ भने चाहिँ खासै त्यस्तो खालको चाहिँ हुँदैन, किनभने त्यहाँ माथिसम्म पुग्नलाई अलिकति टाइम लाग्न सक्ने त्यस्तो पनि अवस्था आउन सक्छ है। अब तर एकचोटि हेरिहालौँ, यसपछि जेड कहिले आउँछ त? यस टियुभिडब्लुएक्सवाइजेड यता गर्दाखेरि यसरी चाहिँ सेभेनमा छ। अब यसको रिलेसनसँग हेरौँ एकचोटि, एक्स वाइ जेड। अब यो यतापट्टि त आउँदै आउँदैन, यो यतापट्टि नै जाने हो होइन त, अब यतापट्टि नै जाने हो। यस टियुभिडब्लु यो 4 छ भनेपछि यो यता र यता भएको भएर चाहिँ यो रिलेसन चाहिँ मिल्दैन भन्ने कुरा बुझिसक्यौँ हामीले है, यो रिलेसन मिल्दैन भन्ने कुरा बुझिसक्यौँ। अब यो क्वेसनलाई रिलेसन चाहिँ अब योसँग रिलेसन छ कि भनेर हेरौँ, यसको योसँग रिलेसन मिल्यो भने हामी फर्दर अगाडि बढ्न सक्छौँ। हेरौँ है, अब डब्लु एक्स वाइ जेड यतापट्टि -3 है, किनकि डब्लु एक्स वाइ जेड यतापट्टि भए भएर -3। अब यो टी युबिडब्लु, ओहो -3 नै रहेछ भनेपछि अब धेरै चेक गरिरहनु परेन, डाइरेक्ट तपाईँको अब योसँगको यो रिलेसन छ, योसँगको यो रिलेसन छ, अब डाइरेक्ट गरिदिने। अब यहाँनिर एन ओपिक्यू भनेपछि यहाँनिर के आउँछ, एन -3 नै हुन्छ, भनेपछि यो र यो बाँकी छ। अब तपाईँको यो माथिको सक्यो, तलपट्टिको रिलेसन चेक गर्नु पर्यो। अब यो सक्यो, अब योसँगको रिलेसन केही छ कि, योसँगको यो रिलेसन केही छ कि, यो रिलेसन खोज्ने र यो रिलेसन चाहिँ लास्टमा निकाल्ने। अब हेरौँ ओ पी क्यू आर एस कति भयो त, 4 नम्बर, -4 भनौँ न, यतापट्टि आएको भएर। के एलएमएन ओ -4। अब धेरै हेर्ने होइन, सिधै यतापट्टि जाने, कति पछि चाहिँ जी आउँछ होला भनेर अब के अरे अब सीबाट ट्राई गर्ने हो भने सी डिइएफजी भनेपछि यहाँनिर के हुन्छ अरे सी डिइएफजी 4 भएको भयो नि त, यहाँ -4। अप्सन के भयो त, एनडी चाहिँ हाम्रो यसरी एनसी चाहिँ अप्सनमा भयो, एनसी चाहिँ अप्सन भयो। हेर्नुहोस् है, पहिला सुरु यो धेरै गरेर उहाँसम्म बस्नु जरुरी छैन, दुईवटा मिल्यो सक्यो, सकाइदिइहाल्ने। अब यो 5 नम्बरको क्वेसन हेरौँ। अब यो देख्दाखेरि चाहिँ अब कस्तो कन्फ्युजिङ जस्तो लाग्छ तपाईँहरूलाई। जस्तै अब यतापट्टि हेर्नुहुन्छ भने बी छ, अब त्यसपछि यहाँनिर डी पछि ई आइरहेछ। अब तपाईँहरूलाई के लाग्न सक्छ भन्दा ई पछि एफ पो आउने हो कि त्यस्तो पनि लाग्न सक्छ। अब के हो के हो जस्तो पनि लाग्न सक्छ होइन। अब फेरि ई पछि यहाँनिर एफ, एफ पछि जी र एच, यो 1ले बढिरहेको छ, यो 2ले बढेर यो 3ले बढ्ने पो हो कि त्यस्तो खालको पनि लाग्न सक्छ। एच I जे के यहाँनिर के पो हुन्छ कि भनेको छ, केमा कुनै अप्सनै छैन भनेपछि यो रिलेसन पनि भएन है। अब यो चाहिँ अलिकति दिमाग लाउनु पर्ने खालको क्वेसन छ। हेर्नुहोस् है, यो प्याटर्न हेर्नु है, बी आयो, त्यसपछि डी पछि ई सक्यो। त्यसपछि तपाईँहरूको अब यहाँनिर चाहिँ यच, अब यहाँ जस्तै डी पछि ई आएको जस्तै यच पछि के आउन सक्छ त, आई आउन सक्छ। यो बिचको जसरी यो डी बी फाल्तु भयो, यसमा यफ फाल्तु हुन्छ, यच पछि आई आइरहेछ। त्यसो भए यहाँ पनि जे फाल्तु हुनु पर्यो, यल पछि के आउँछ अब यम आउँछ। ओहो, आई र यमवाला कुनै छ रहेछ। हेर्नुहोस् त कति सजिलो रहेछ त्यो, बिएफजे होइन त। डी पछि ई आइरहेछ, यस पछि आई आइरहेको छ, यल पछि यम आइरहेको छ, बिएफजे है। यसरी चाहिँ हुने भयो। अब 6 नम्बरको क्वेसन गरौँ है त। एजिएलपिएस। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 है। अब यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र हामीलाई चाहिँ अनलाइन क्लासको लागि जोइन गर्न सक्नुहुन्छ है तपाईँहरू। एजिएलपिएस त्यसपछि के आउँछ भनेको छ। अब यहाँनिर यु डब्लु एक्स अनि वाइ छ। अब यो क्वेसनमा हेर्नुहोस् है, ए पछि कति पछि जी आउँछ त, A B C D E F G. हेरौँ है फेरि, A B C D E F G 6मा आइरहेको छ, 6मा। जी पछि कतिमा यलमा आउँछ त, यल आउँछ त, जी एच I J K L, यो कतिमा आयो, 5मा आयो।
L MNOP कतिमा आयो त? यो 4मा आयो, 4मा आयो, घटिरहेको छ। यो अभियसली 3मा आउँछ, केही गर्ने नै होइन। यसरी भइरहेछ भने डाइरेक्ट 3 गरिदिनु, धेरै सोचेर बस्ने होइन। त्यसपछि अब यसपछि कति 3 2मा के आउँछ त? यस टियु यो लगाइहाल्ने है। यसपछि के आउँछ? टियु, किनकि 2 भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यो र यो गर्दैमा थाहा पाइसकेका छौँ, तर फेरि अर्को नि केही हुन्छ कि भनेर सोच्यौँ हामीले। यो गर्दाखेरि ल अब चाहिँ घट्ने रहेछ भन्ने थाहा पायो, यो गर्दै गरेनौँ, यो गरिहाल्यौँ डाइरेक्ट। ल अब यस्तो खालको क्वेसनमा चाहिँ हामीले अगाडि अगाडिकै रिलेसन हेर्ने हो, अरू केही पनि गर्ने होइन। ए पछि जी कतिमा आइरहेछ? ए अब अघि नै थाहा पाइसकेका छौँ हामीले 6मा आउँछ भन्ने कुरा, योभन्दा अगाडि क्वेसन गर्दाखेरि 6मै आउँछ, नपत्याइ हेरौँ। A B C D E F G 6मा आउँछ। अब यसरी 6मा आउने कुनै छ भनेर हेरौँ है। जी H I J K L M, ओहो यो त रहेछ त एउटा, तर हामी यत्तिकै स्योर हुनु हुँदैन, यो पनि चेक गरौँ। यस टियुबिडब्लुएक्सवाई, ओहो ठ्याक्कै यो पनि 6मा, भनेपछि यो एउटा मात्रै अप्सन छ, लगाइदिइहाल्ने, अरू केही चेक गर्ने नै होइन। हेर्नुहोस् है, यो जे पनि गरिनँ मैले, जे यसवाला पनि चेक गरिनँ मैले, सेकेन्ड र थर्ड केही पनि चेक गरिनँ। जस्ट मैले के गरेँ त, यो पछि यो पछि यम आउँछ, अगाडिको अक्षरको मिलिसक्यो, अरू म चेक गर्दिनँ भनेर डाइरेक्ट मैले एन्सर लेखिदिइसकेँ है। यति यति यसरी फास्ट चाहिँ अलिकति क्यालकुलेट गर्न सक्नु पऱ्यो। अब यो त तपाईँलाई अप्सनै चाहिँदैन होला, ल गर्नु त तपाईँहरू, ल ट्राई गर्नु तपाईँहरू नै, ल अप्सनै मैले दिइनँ, तपाईँहरू ट्राई गर्नु अनि कमेन्टमा गर्नु है त। के आउँछ त तपाईँको 8 नम्बरको एन्सर? एकचोटि हेरौँ। ए बी 2 नम्बर, यहाँ 3, यहाँनिर 4, यहाँनिर अभियसली पनि 5वटा भएको आउँछ। अब हेर्नुहुन्छ भने ए पछि बी पछि सी नै छैन, डिइएफ जी नै छैन, एचआइजेके एल नै छैन, भनेपछि एमएनओपी क्यू आर छैन, त्यसपछि एसटियु। अप्सनमा यो पक्का नै हुन्छ क्या, कति सजिलो छ हेर्नु त है, अप्सनमा यो पक्का नै हुन्छ। यही एन्सर आयो क्या आएन तपाईँहरूको? कमेन्ट गर्नु है, कतिको ट्यालेन्ट हुँदो रहेछ म नि हेर्छु। हेरौँ है त, वाइबिटिजिओ त्यसपछि वाट भनेको छ। अब यस्तो हेर्दाखेरि के देखिरहेको छ त यहाँनिर भन्दा, अब वाइ पछि जेड आउँछ, ए आउँछ अनि बी आउँछ, 3मा हो कि होइन, 3मा हो कि भनेर हेर्छौँ हामी। बी पछि टी त कहाँ हो कहाँ, B C D E F G H I J K L M, आम्मामा कहाँ हो कहाँ, त्यो रिलेसन मिल्दैन। त्यसपछि हामीले कहाँनिरको निकाल्नु पर्छ, यहाँनिरको फर्स्ट र सेकेन्डवाला गऱ्यो, सेकेन्ड र थर्डवाला गऱ्यो, त्यसपछि यहाँनिरको निस्किन्छ। यो निकालेर नि हामीलाई काम छैन, यो निकालेर नि हामीलाई काम छैन। अब बी पछि जी, जी पछि डाइरेक्ट एन्सर आउने खालको केही हुन्छ होला भन्ने कुरा सोच्नु पर्यो। बी पछि जी कति नम्बरमा आउँछ? B C D E F G 5 नम्बरमा आउँछ है। जी अघि नैदेखि के भइरहेछ भन्दा ए पछि जी कति नम्बरमा आइरहेछ? 6 नम्बरमा आएको आइछ। बी पछि आएपछि अभियसली 5 नम्बरमा त एकैचोटि थाहा हुनु पऱ्यो क्या तपाईँहरूलाई, अलिकति दिमागलाई चाहिँ सार्प बनाएर राखिरहनु पऱ्यो। 5, अब यो कतिमा आउँछ होला? 5मा अभियसली जी H I J K L, L अप्सनमा रहेछ एउटा यल। तर यल तपाईँहरूको अब टाइम छैन भने चाहिँ यल लाएर छोडिदिनुहोस्, तर तपाईँ अझै टाइम छ भने चाहिँ यो पनि चेक गर्नुहोस् न एकचोटि। टी युबिडब्लुएक्स वाई हो माइनस यतापट्टि 5मा, यो पनि 5मै छ होला कि, चेक गर्नुहोस् है तपाईँहरू। अब यतापट्टि आउने पनि 5मै हुन्छ होइन त, प्लस 5 र माइनस 5को सिक्वेन्समा छ यो। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्यौँ यल। अब लास्ट एउटा क्वेसन है, लास्ट एउटा क्वेसन चाहिँ म गर्दिनँ, क्वेसन लेखिदिन्छु, तपाईँहरूले चाहिँ अब एन्सर यसको लेखिदिनु पर्ने हुन्छ। यतिवटा क्वेसन गरिसकेँ मैले, अब पनि तपाईँहरूले आफैले गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूलाई लालच छ। C Z F X I त्यसपछि V L T O question mark question mark, अप्सनमा O comma P, P comma Q, R comma R, S comma R. ल यो क्वेसन गर्ने मैले तपाईँहरूलाई टाइम दिएँ। हेर्नुहोस् है, यस्तो लामो खालको आयो भने चाहिँ हामीले के गर्नुपर्छ त, यस्तो रिलेसन चाहिँ हेर्नुपर्छ क्या। यस्तो खालको लामो खालको आयो भने चाहिँ यस्तो खालको रिलेसन हेर्नुपर्छ। C D E F G H I J K L M N O P Q R. हेर्नु त, अरू केही हेर्नु पर्ने नै छैन।
हेर्नु है, फेरि हेर्नु है, C D E F G H I J K L M N O P Q R. अरू अप्सनै छैन, धेरै सोच्ने नै होइन, कति सजिलो छ है। अब सिरिज क्वेसनहरू सजिलै हुन्छ है। अब तपाईँहरूलाई चाहिँ अब न्युमेरिकल सिरिजहरू पनि छ, अरू अरू पनि छ, बिस्तारै अब अरू अरू भिडियोहरू पनि आउँदै गर्छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, टिकटकमा हेरिरहनु भएको छ भने फलो गर्नुहोस् र अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ 9812345519 यो नम्बरमा चाहिँ म्यासेज गर्नुहोस्। Okay, bye bye.